ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज पनि म प्रस्तुत भइसकेको छु एउटा अल्सर रोगको बारेमा जानकारी लिएर। यो जानकारी मैले विभिन्न अनलाइन वेबसाइटहरूबाट प्राप्त गरेको आफूले जाने बुझेको जानकारी हजुरहरूमाथि सेयर गर्न चाहन्छु। आफूले बुझेको हुन त म डाक्टर होइन, तर पनि मैले अनलाइन मार्फतबाट कुराहरू खोज गरेर बुझेर त्यहाँ भेटेका कुराहरू जे जे जति मैले प्राप्त गरेँ त्यो मैले हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु। आजको युगमा सबैभन्दा आरोग्य लाभ हुनु भनेको, सबैभन्दा स्वस्थ हुनु भनेको सबैभन्दा ठुलो धन, सबैभन्दा ठुलो सुख, सबैभन्दा ठुलो उपलब्धि हो। र तपाईँ हामी सबै स्वस्थ रहनु जरुरी छ। स्वस्थ रहनको लागि हामीले हरेक खानपानमा ध्यान दिनुपर्छ। आउनुहोस् आज अल्सर रोगको बारेमा जानकारी राखौँ। अल्सर रोग, यो अल्सर रोग भनेको प्रायः गरेर अहिलेका मानिसमा ग्यास्ट्रिक धेरै बढ्दो छ। ग्यास्ट्रिक नहुने प्राय मान्छे कमै हुनुहुन्छ होला। र खाना खाने समयमा खाना नखानाले अथवा खाना खाएमा पनि चिल्लोले गर्दा ग्यास्ट्रिक बढ्दै जान्छ। बाहिरी तेलहरू, धेरै केमिकल मिसिएका तेलहरू, शुद्ध तेल खान छैन आजकल, सबैलाई किनेर खानुपर्ने हुन्छ। यसरी आमाशयको खाना नलीमा जोडिएको सानो आन्द्राको मुखमा घाउ बन्न सक्छ। आन्द्रामा पल पर्यो भने अल्सर रोग लाग्दछ। ग्यास्ट्रिक पुरानिएपछि र ग्यास्ट्रिक बिग्रिएपछि आन्द्रामा नसा पऱ्यो छैन, एउटा पल परेर आन्द्रा कमजोर भएपछि अल्सर रोगको उत्पत्ति हुन जान्छ। र यो अलि बढी नै खतरा रोग हो र मानिसहरूको खानपानको लापरवाहीले गर्दा नै यो रोग लाग्दछ। यो पाचन प्रणालीसँग जोडिएको हुँदाखेरि पाचन तन्त्र बिग्रिएपछि तपाईँलाई धेरै कुराको कमजोरी हुन्छ। खाना खाएर आँगा लाग्दैन, खाएको तागत लाग्दैन, पच्दैन र अनेक प्रकारका बिमारीहरू भएपछि तपाईँलाई शरीर अत्यन्तै दुर्बल र कमजोर हुँदै जानेछ। यस्तो अवस्थामा अल्सर रोग हो अथवा होइन भनेर तपाईँलाई ढुक्कसँग पत्ता लगाउने तरिका के कसरी हो त, यो मलाई अल्सर रोग लागेको हो कि होइन भनेर कसरी पत्ता लगाउने त भन्ने कुरा यहाँ बताइएको छ। अल्सर रोग लाग्यो भने छाती अथवा पेटको माथिल्लो भागपट्टि तपाईँलाई केही न केही दुखी जस्तो अनुभव हुन थाल्छ। माथिल्लो पेट दुख्ने अथवा छातीमा दुख्ने, छाती पोल्ने, मुटु पोल्ने जस्तो खालको बिमारी भइरहन सक्छ। खाली पेट अथवा खाना खाइसकेपछि पनि तपाईँलाई हल्का हल्का दुखेको अनुभूति हुन्छ खाली पेटमा अथवा खाना खाइसकेपछि पनि। र उल्टी आउला जस्तो जस्तो हुने, मतमता जस्तो भइरहने र उल्टी आइसकेपछि एकैछिन केही आरामको महसुस पनि हुने। तर उल्टी गर्दा भने कसै कसैलाई यदि बढी भएको छ, बिमारी पिसकेको छ भने रगत पनि देखिने अथवा रगत पनि मिसिएर उल्टी आउन सक्ने पनि सम्भावना रहन्छ। यदि रगत पनि उल्टी आउन थाल्यो भने अलिकति खतराको घन्टी बजेको भन्ने बुझ्न सक्नुहुन्छ र तुरन्त आफ्नो सल्लाह डाक्टरसँग कहीँ न कहीँ गएर तपाईँले सल्लाह लिइहाल्नुपर्ने हुन्छ। र अल्सर रोग लागेमा कस्तो खानेकुरा खाने भनेको छ यहाँ, कस्तो कुरा खाने कस्तो कुरा नखाने। मैले तपाईँलाई सुरुमा कस्ता कुरा खाने भन्ने कुरा बारेमा बताउँछु र पछिल्लो चरणमा नखाने कुरा बताउने गइरहेको छु। चिसो दुध पटक पटक गरी दिनको 7-8 कप पिउने भनेको छ यहाँ। दुधलाई सेलाउन राखेर, तताएर सेलाउन राखेर सेलाएको चिसो दुध पटक पटक तपाईँ दिनमा 5-7 जति सक्नुहुन्छ चाहिँ पुग्छ, त्यति अनुसारले तपाईँले 7-8 पटक सानो कपमा थोरै थोरै गरेर पटक पटक दुध पिउन सक्नुहुनेछ। र एकै पटकमा धेरै खाना नखानुहोस्, थोरै थोरै गरेर दिनमा 4-5 पटक खाना खानुहोला। र त्यस्तै गरेर खानामा दाल, दुध, बिस्कुट, रोस्ट अथवा भात, मुङको दाल, स्याउदाना, जाउलो यस्तो खालका तपाईँले खानाहरू खान सक्नुहुनेछ। र फलफुलमा जस्तै अङ्गुर, पाकेको केरा, गाजरहरू तपाईँले खान सक्नुहुन्छ। र प्रोटिनको लागि भने यहाँ शाकाहारी हुनुहुन्न भने अन्डा खानेहरूको लागि अन्डा पनि भनिएको छ। तर यदि शाकाहारी हुनुहुन्छ भने अन्डाको ठाउँमा तपाईँले अरू अन्य पनि केही लिन सक्नुहुन्छ, जस्तै प्रोटिन पाइने चिजहरू। प्रोटिनमा तपाईँलाई सायद यो काजु, पिस्ता, बादाम यस्तामा पनि प्रोटिन प्रशस्त पाउन सकिन्छ। सोयाबिन यस्ता खान सक्नुहुनेछ। र विशेष गरेर पनिर, दाल खानु राम्रो हुनेछ, गेडागुडीहरू, दालहरू खान। अनि अल्सर रोग लाग्दा अब कस्तो कुरा नखाने भनिएको छ। विशेष गरेर खाने भन्दा पनि यहाँ नखाने ख्याल गर्नुपर्ने हुन्छ। खाने त बरु जे पायो त्यही खाए पनि खाए, नखाने कुरा नखाएपछि केही न केही आगो लगाइहाल्छ। तर खान नहुने कुराले असर गरिरहेको हुन्छ। त्यही भएर विशेष गरेर तपाईँले खान नहुने कुराले ध्यान दिनुहोला। अत्यधिक तातो र अत्यधिक चिसो खानेकुरा कहिले नखानुहोला, अत्यन्तै तातो अथवा अत्यन्तै चिसो। र विशेष गरेर पिरो पनि नखानुहोला। कुनै पनि प्रकारका धेरै मसलायुक्त खानाहरू नखानुहोला। तरकारीमा, कुनै पनि सब्जीमा, कुनै पनि वस्तुमा तपाईँले मसला धेरै प्रयोग नगर्नुहोला। कम मसला प्रयोग गरेर सब्जी बनाउन सक्नुहुनेछ। र धेरै नुन पनि नखानुहोला, चर्को नुन पनि नखानुहोला। त्यस्तो तरकारीमा कुनै अथवा कुनै पनि चिजमा तर नुन बढी खाना नखानुहोला। र विशेष गरेर अमिलो चिज नखानुहोला। अमिलो दही, अमिलो मही यस्ता अमिला चिजहरू पनि प्राय अल्सर लागेको मान्छेहरूले नखानुहोला। र पेय पदार्थमा पिउने कुराहरूमा रक्सी त कहिले पनि खानु हुँदैन, तर यहाँ यो अल्सर हुनेहरूको लागि त कहिले पनि रक्सी, कहिले पनि एकदम टाढा हुनुलाई रक्सी कहिले पनि नखानु होला। र रङ हालेको आजकल चिया कफीहरूमा पनि धेरै रङहरू हालेका हुन्छन्, धेरै कुरा केमिकल मिसिएको हुन्छ, त्यसैले सब रङ हालेको बढी गाढा खालको त्यस्तो बढी बाक्लो पत्ती राखेर त्यो चिया नखानु होला र कफीहरू त्यस्तोमा गाढा कफी नखानु होला। र विशेष गरेर कुनै पनि प्रकारका सब्जीहरूमा तेल कम गरेर खानु होला, तेल धेरै नहाल्नु होला। तारेका चिजहरू पनि विशेष खानु हुँदैन, अत्यधिक चिल्ला खानेकुराहरू पनि तपाईँले नखानु होला, तेलमा फ्राई गरेका चिजहरू पनि नखानु होला। र त्यस्तै गरेर अब अल्सर रोग लागेको बेलामा के गर्ने के नगर्ने भनिएको छ, के के नगर्ने भनिएको छ। धेरै बेर भोकै नबस्नु भनिएको छ यहाँ। अल्सर रोग लागिसकेपछि धेरै बेर भोकै नबस्नु, भोक खप्नु पनि यहाँ कष्टकर रहन सक्नेछ। र विशेष गरेर धर्मको नाममा व्रत बसेर आत्मा नसुकाउने, व्रत लिन छोडिदिने अथवा अरू, किनकि व्रत उपवास गरेर मात्र पनि धर्म हुन्छ भन्ने छैन। सक्नेले त गरेर केही फरक पर्दैन, तर नसक्नेहरूको लागि यो ज्यान बिगारेर सकि नसकेको बिमारलाई बढाएर पनि यहाँ त्यो गर्नु जरुरी छैन। अरू अरू अन्य पनि धर्मको मार्गहरू जति पनि छन्, कसैलाई चोरी डकैती नगर्ने, कसैलाई हेला हेला नगर्ने, कसैलाई भेदभाव नगर्ने, आफ्नो शान्तसँग आध्यात्मिक जीवन जिउनुहुन्छ भने पनि त्यहाँबाट पनि धर्म प्राप्त भइरहनेछ। सबैको भलो चिताउनु, अरूलाई सुख पुर्याउनु सबैभन्दा ठुलो धर्म हो। र त्यस्तै गरेर मानसिक चिन्ता तनावहरूमा तपाईँ सबै छोडिदिनु, धेरै टेन्सन लिइरहने, धेरै तनावमा रहिरहने, धेरै विषयवस्तुमा सोचेको सोचै गर्नुभयो भने पनि त्यो अल्सरलाई पनि असर परिरहन्छ। र राति अनिदो पनि धेरै नबस्ने, धेरै वर्षसम्म त्यस्तो अनिदो नबस्ने बेला आफ्नो टाइममा आफ्नो समयमा सुतिहाल्नु पर्दछ। त्यति अबेलासम्म नसुतेर बस्नु हुँदैन। र विशेष गरेर केही दुख्यो भनेर तपाईँले आफू खुसी कुनै औषधिको सेवन नगर्नुहोला। पेट दुख्यो भनेर अथवा स्वास्थ्य खराब भयो भनेर आफ्नो मन लागेको तरिकाले कसैको सल्लाह सुझाव, डाक्टरको सल्लाह सुझाव या विशेष जानकारी योग्य भएको व्यक्तिसँग जानकारी नलिकन आफूलाई मन लागेको कुरा या कहीँ कहीँ सुनेको कुराहरू बिना प्रमाणितको कुराहरू अनुसारका तपाईँले दबाईहरू केमिस्टमा गएर किनेर पनि नखानुहोला। विशेष चेक गरेर सही तरिकाले जे खानुपर्ने हो त्यही मात्र खालको दबाईहरू लिएर खानुहोला। र विशेष गरेर कालो चियाको प्रयोग पनि बिल्कुलै नगर्नु भनिएको छ। यहाँ कालो चियाले हाम्रो सामान्य जन्म त कालो चिया जसरी खानु हुन्छ भनिन्छ, तर अल्सर भएका मान्छेहरूलाई पनि कालो चिया पनि नखानु भनिएको छ। र त्यस्तै गरेर दिउँसो सुत्ने बेलामा बानी छ भने पनि तुरन्त हटाउनु होला, दिउँसोमा नसुत्नु होला। दिउँसोमा सुत्ने मान्छेहरूलाई पनि अल्सर बढिरहन्छ। अब अल्सर रोग लाग्दा आफैले अपनाउन सकिने केही सुरक्षात्मक उपायहरू, यदि तपाईँ टाढा हुनुहुन्छ, हरेक कुरा सुविधाहरूको व्यवस्था पनि मिलेको छैन, परिवेश विषम परिस्थितिमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, समयको सापेक्ष आफ्नो समय माहौल वातावरण परिस्थिति छैन भने त्यस्तो अवस्थामा आफैले पनि केही सुरक्षाको लागि अपनाउन मिल्ने कुराहरू यहाँ भनिएको छ। ती कुराहरू तपाईँले अत्यन्तै व्यवस्था मिलाउन सक्नुहुन्छ। जस्तै शारीरिक तथा मानसिक रूपमा आराम गर्ने बानी बसाल्ने, खाना खाँदा कुनै पनि चिन्ता नलिकन आरामसँग खाने र तनावमा नबस्ने, जतिखेर पनि रिसाएर जस्तो अनुहारमा नबनाउने, रिसलाई कन्ट्रोल गर्ने, सकभर मुस्काउने, हाँस्ने कोसिस गर्न, मुस्कान गर्ने कोसिस गर्नुहोला, हाँसेर बस्न सिक्नुहोला। हाँस्दाखेरि पनि धेरै कुरा हुन्छ, तर हाँसेर बाहिरको फुस्रो हाँसोले मात्र केही गर्दैन, भित्रैबाट हाँसो लाग्ने खालको वातावरण भएर हाँस्न पाउनुभयो भने त्यो अत्यन्तै फाइदाजनक रहन्छ। र काम गर्दा गर्दै यदि पेट पोल्न थाल्यो भने अवश्य पनि दुई चारवटा तपाईँले बिस्कुटका दानाहरू खानुहोला। बिस्कुटले यसको लागि अत्यन्तै फाइदा गर्ने गर्दछ। र स्वास्थ्यको लागि तपाईँले कुनै पनि आवश्यक व्यायामहरू, आफ्नो योग मेडिटेसनहरू आफूले तपाईँले सबैभन्दा राम्रो त्यही नै हुनेछ। बिहानमा चाँडै उठ्ने, साँझ चाँडै सुत्ने र खानेको बेलामा टाइम टाइममा थोरै थोरै समयमा खाना खाइरहने, यस्ता गर्नुभयो भने अवश्य पनि तपाईँलाई यो अल्सर रोगबाट तपाईँले छुटकारा पाउन सक्नुहुनेछ। अवश्य दर्शकवृन्द, आज मैले आफूले जाने बुझेको जानकारी हजुरहरूमाथि मैले सेयर गरेको छु। अवश्य पनि यो भिडियो के कस्तो लागेको छ, अवश्य पनि राम्रो मान्नुभयो भने अवश्य पनि आफ्नो साथीभाइहरूसँग लाई पनि तपाईँले उहाँहरूसम्म पनि पुर्याउन सक्नुहुनेछ र भिडियो लाइक कमेन्ट सेयर गरेर मलाई सानो सहयोग गर्न सक्नुहुनेछ। यति वर्ष नयाँ हो दर्शक हुनुहुन्छ, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै आजको बसाइमा बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय प्रेरणादायी भिडियोहरू, तन्त्र मन्त्र यन्त्र, कर्मकाण्ड, कथा, प्रवचन, अनुष्ठानहरू, कुनै पनि आयुर्वेदिक टिप्सहरू, छन्द कविताहरू यहाँबाट तपाईँले वास्तु टिप्सहरू यहाँबाट हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। र यदि आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि नम्बर डिस्क्रिप्सनमा दिएकै हुन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र अनलाइन मार्फत विदेशबाट गर्न चाहनुहुन्छ भने अवश्य पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर युट्युबमा र मेसेन्जर, फेसबुक कुनै पनि मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।